एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दुई तिहाई बहुमतको नजिक रहेको सरकारले आर्थिक वर्ष 2075-76 को बजेट सार्वजनिक गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मंगलबार अपराह्न संघीय संसदको संयुक्त बैठकमा संघीय सरकारको बजेट सार्वजनिक गरेका हुन्। 13 खर्ब 15 अर्बको बजेटमा सरकारले राजस्वबाट 8 खर्ब उठाउने र वैदेशिक ऋण 2 खर्ब 2 अर्ब लिने लक्ष्य राखेको छ। नेपालको इतिहासमा पहिलो पटक शक्तिशाली सरकार बनेको केपी शर्मा ओलीको सरकारले सुखी नेपाली समृद्ध नेपालको उद्देश्य राख्दै नीति तथा कार्यक्रमका आधारमा बजेट ल्याएको छ। बजेटमा के के विषय समेटिएको छ, बजेटबारे प्रतिपक्षी दल र उद्योगी व्यवसायीले के भन्छन्? दर्शकबिन, सरकारको बजेट समीक्षा आजको बिग न्युजमा। सरकारले आर्थिक वर्ष 2075-76 को आय व्ययको विवरण सहितको वार्षिक बजेट प्रस्तुत गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाबाट संघीय संसदमा पेश भएको बजेटको आकार 13 खर्ब 15 अर्बको रहेको छ। सरकारले राजस्वबाट 8 खर्ब उठाउने र वैदेशिक ऋण 2 खर्ब 2 अर्ब लिइने बजेटमा उल्लेख गरेको छ। चालु आर्थिक वर्षको बजेटको आकारमा 37 अर्ब रुपैयाँले बढाएर मन्त्री खतिवड़ाले बजेट ल्याएका हुन्। चालु आर्थिक वर्षको बजेटको आकार 12 अर्ब 78 अर्बको थियो।
सरकारले आर्थिक वर्ष 2075-76 को आयव्ययको विवरणसहितको वार्षिक बजेट प्रस्तुत गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाबाट संघीय संसदमा पेश भएको बजेटको आकार 13 खर्ब 15 अर्ब रहेको छ। सरकारले राजस्वबाट 8 खर्ब उठाउने र वैदेशिक ऋण 2 खर्ब 2 अर्ब लिने बजेटमा उल्लेख गरेको छ। चालु आर्थिक वर्षको बजेटको आकारमा 37 अर्ब रुपियाँले बढाएर अर्थमन्त्री खतिवड़ाले बजेट ल्याएका हुन्। चालु आर्थिक वर्षको बजेटको आकार 12 खर्ब 78 अर्ब थियो। सरकारले बजेट कार्यान्वयनबाट 8% को आर्थिक वृद्धि दर कायम हुने प्रक्षेपण समेत गरेको छ भने मूल्य वृद्धि 5%मा सीमित पारिने घोषणा गरेको छ। आगामी वर्ष 5 लाख नयाँ रोजगारी सिर्जना गर्ने लक्ष्यका साथ अर्थमन्त्री खतिवड़ाले बजेट प्रस्तुत गरेका छन्। चालु आर्थिक वर्षमा 5.9% आर्थिक वृद्धि दर हासिल हुने सरकारको अनुमान छ। कर प्रणालीमा सुधार र केही लोकप्रिय कार्यक्रम समावेश गरेर अर्थमन्त्री खतिवड़ाले बजेट सार्वजनिक गरेका हुन्।
आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 13 खर्ब 15 अर्ब 16 करोड 17 लाख विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालुतर्फ रु 8 खर्ब 45 अर्ब 44 करोड 75 लाख अर्थात् 64.3%, पुँजीगततर्फ 3 खर्ब 13 अर्ब 99 करोड 82 लाख अर्थात् 23.9% र वित्तीय व्यवस्थातर्फ 1 खर्ब 55 अर्ब 71 करोड 60 लाख अर्थात् 11.8% रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट रु 8 खर्ब 31 अर्ब 31 करोड 80 लाख र वैदेशिक अनुदानबाट रु 58 अर्ब 81 करोड 55 लाख बेहोर्दा रु 4 खर्ब 25 अर्ब 2 अर्ब 25 खर्ब रु 4 खर्ब 25 अर्ब 2 करोड 82 लाख न्यून हुनेछ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट रु 2 खर्ब 53 अर्ब 2 करोड 82 लाख जुटाइनेछ।
अर्थमन्त्री खतिवड़ाले सवारी साधन र घर जग्गा कारोबारमा कडा प्रहार गरेका छन्। 150 सीसी भन्दा ठूलो क्षमताका मोटरसाइकल र 1000 सीसी क्षमता भन्दा ठूला सवारी साधनमा अन्तशुल्क बढाइएको छ। घर जग्गा कारोबारमा कर नलाग्ने रकमको सीमा 30 लाख रुपियाँबाट 10 लाख रुपियाँमा घटाइएको छ। इजाजत लिएर मात्र घर जग्गा खरिद बिक्री गर्न पाइने व्यवस्था गरिएको छ।
मदिरा, चुरोट, सुर्तीजन्य पदार्थ जस्ता स्वास्थ्यको लागि हानिकारक वस्तुमा अन्तशुल्क वृद्धि गरेको छु। कोका मिश्रित चकलेट, पर्फ्युम, खेलौना तथा रेफ्रिजरेटर जस्ता वस्तुको आयात तथा आन्तरिक उत्पादनमा समेत अन्तशुल्क लाग्ने व्यवस्था गरेको छु। 1000 सिसीभन्दा माथिका चार पाङ्ग्रे सवारी साधन र 150 सिसीभन्दा माथिका क्षमताका मोटरसाइकलहरूमा अन्तशुल्क वृद्धि गरेको छु। मदिरा तथा सुर्तीजन्य पदार्थमा अन्तशुल्क वृद्धि गरेको छु। साथै आजका मितिदेखि चुरोटको उत्पादन र पैठारीमा प्रति खिली 25 पैसाको दरले स्वास्थ्य जोखिम कर लगाउने व्यवस्था गरेको छु। रु 20 लाखभन्दा बढीको करयोग्य आयमा 20% अतिरिक्त कर लगाउने प्रस्ताव गरेको छु। घर जग्गाको कारोबारमा पुँजीगत लाभ कर नलाग्ने सीमा 30 लाखबाट घटाएर 10 लाख कायम गर्न प्रस्ताव गरेको छु।
सरकारले आगामी आर्थिक वर्षको बजेटमा कृषि, जलविद्युत, सडक पूर्वाधार निर्माण, पर्यटन र शिक्षा तथा विज्ञान प्रविधिको क्षेत्रमा बढी जोड दिएको छ। अर्थमन्त्री डाक्टर खतिवड़ाले प्रस्तुत गरेको बजेटमा 7वटै प्रदेशमा नमुना कृषि फार्म बनाइने, कृषि पशुपालन र माछा पालन बिमाको 75% प्रिमियम सरकारले तिर्ने र कुखुरा किसानलाई उत्पादनको आधारमा अनुदान दिइने लगायतका महत्त्वपूर्ण कार्यक्रम समावेश गरिएको छ।
5 वर्षमा कृषिको उत्पादन दोब्बर बनाउँदै कृषि सबल अर्थतन्त्र निर्माण गर्न कृषिको व्यवसायीकरण, यन्त्रीकरण र मूल्य श्रृङ्खला विस्तारमा जोड दिएको छु। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई विस्तार गरिनेछ। चिया, कफी, अलैँची, सुपारी, आलु, केरा तथा कागतीको उन्नत बिउ र बिरुवामा अनुदान दिइनेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना प्रभावकारी रूपमा सञ्चालन गर्न रु 4 अर्ब 77 करोड रकमको व्यवस्था गरेको छु। उच्च मूल्यका कृषि उपजहरूको निर्यात वृद्धि गर्ने नीति अवलम्बन गरिनेछ। कृषि उत्पादनको बहुउपयोग हुने गरी उत्पादन विविधीकरण र मूल्य श्रृङ्खलामा विस्तार गरिनेछ। कृषि उपजहरूको अर्ग्यानिक उत्पादन कार्य गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। उत्पादन जोखिम सम्बोधन गर्न कृषि बिमा विस्तार गरिनेछ। कृषि, पशुपक्षी तथा मत्स्य पालनको बिमामा लाग्ने शुल्कको 75% अनुदान दिने प्रयोजनको लागि आवश्यक रकम विनियोजन गरेको छु। व्यवसायिक कृषि तथा पशुपक्षी कर्जामा प्रदान गर्ने ब्याज अनुदान सम्बन्धी कार्यविधि परिमार्जन गरिनेछ। सबै किसिमको कर्जामा दिने ब्याज अनुदान समेतको लागि रु 5 अर्ब विनियोजन गरेको छु।
उता जलविद्युतको क्षेत्रमा सरकारले आगामी 10 वर्ष ऊर्जा दशकको रूपमा मनाउने घोषणा गरेको छ। बुढी गण्डकी आयोजनाको मुआब्जा वितरण गरी आयोजना निर्माण अघि बढाइने बताइएको छ भने 750 मेगावाटको पश्चिम सेती जलविद्युत आयोजना स्वदेशी लगानीमा बनाउने सरकारले घोषणा गरेको छ। थ्री गर्जेसले लामो समयदेखि ओगटेको यो आयोजना सरकारले थ्री गर्जेससँगको सम्झौता तोड्दै आफै बनाउने निर्णय गरेको हो। त्यस्तै सर्वसाधारणको लगानीमा 3000 मेगावाटको आकर्षक योजना पनि सुरु गरिने सरकारको योजना छ। समग्र ऊर्जा क्षेत्रमा सरकारले 83 अर्ब 89 करोड रकम विनियोजन गरेको छ।
आगामी 3 वर्षभित्र सबै नेपालीको घरमा आधुनिक ऊर्जा र 5 वर्षभित्र सबै घर परिवारलाई माग बमोजिमको विद्युत उपलब्ध गराउन जलविद्युत र सबै प्रकारको नवीकरणीय ऊर्जाको विकास तथा विस्तारमा जोड दिइनेछ। विक्रम सम्वत 2075-2085 सालको अवधिलाई ऊर्जा दशकको रूपमा मनाई आयोजनाहरू कार्यान्वयन गरिनेछ। सम्भाव्य प्रत्येक प्रदेशमा कम्तीमा एक बहुउद्देश्यीय जलविद्युत आयोजना सञ्चालन हुने गरी तमोर, कन्काई, उत्तर गङ्गा, नौमुरे, सुनकोशी दोस्रो र तेस्रो, कालीगण्डकी तथा नलगाडको विस्तृत सम्भाव्यता अध्ययन सम्पन्न गरी निर्माण कार्य अघि बढाइनेछ। बुढी गण्डकी जलविद्युत आयोजनाको मुआवजा वितरण सम्पन्न गरी निर्माण प्रक्रिया अघि बढाइनेछ। पश्चिम सेती आयोजनालाई नेपालभित्रकै स्रोत परिचालन गर्ने गरी निर्माण सुरु गरिनेछ।
उता सडक लगायतका भौतिक पूर्वाधारमा 1 खर्ब 9 अर्ब बजेट विनियोजन गरिएको छ। सरकारले हालै मात्र जारी गरेको नीति तथा कार्यक्रम मार्फत घोषणा गरेको मदन भण्डारी राजमार्गका लागि 4 अर्ब 50 करोड बजेट छुट्याइएको छ। दक्षिणी सीमा जोडिएको स्थानीय तहमा सडक पूर्वाधारका लागि 53 करोड छुट्याइएको छ भने सडक प्रयोग गरे बापत कर तिर्नै पर्ने व्यवस्था गरिने भएको छ। यता काठमाडौँमा केबल कार र मोनोरेलका लागि सम्भाव्यता अध्ययन गरिने बताइएको छ। सरकारले बजेट भाषण मार्फत 6वटा सुरुङ मार्ग निर्माण गर्ने घोषणा गरेको छ। अब नागढुङ्गा नौबिसे खण्डको निर्माण आगामी वर्षबाट सुरु गरिनेछ। त्यसैगरी टोखा छहरे गुर्ज भन्ज्याङ खण्डमा पनि अर्को सुरुङ बनाउने सरकारको योजना छ। बीपी राजमार्गको खुरकोट चियाबारी खण्डमा पनि सुरुङ बनाउने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बताए। त्यसैगरी सिद्धार्थ राजमार्गमा सिद्ध बाबामा पनि सुरुङ निर्माण गरिनेछ।
बीपी नगर खुटिया दिपायल खण्डमा पनि सुरुङ मार्ग बनाइने बताइएको छ। त्यस्तै आगामी 2 वर्षमा 20 लाख पर्यटक भित्र्याउने गरी भिजिट नेपाल 2020 अभियान सञ्चालन गरिने बताइएको छ। मुलुकभरका कम्तीमा 100वटा नयाँ पर्यटकीय गन्तव्य स्थल पहिचान गरी प्रवर्धन गर्ने सरकारको योजना छ। समग्र पर्यटन क्षेत्रको विकासका लागि 5 अर्ब 20 करोड बजेट विनियोजन गरिएको छ। विराटनगर, जनकपुर, नेपालगञ्ज र धनगढी विमानस्थललाई क्षेत्रीय विमानस्थलको रूपमा स्तर उन्नति गरी छिमेकी मुलुकहरूसम्म उडान सुरु गरिने बताइएको छ। हवाई क्षेत्रमा 19 अर्ब 35 करोड रकम विनियोजन गरिएको छ।
पर्यटनबाट रोजगारी र आय आर्जन बढाउन मनोरञ्जन, प्राकृतिक, पुरातात्विक, ऐतिहासिक, धार्मिक र साहसिक पर्यटनको पूर्वाधार निर्माण, बजार विस्तार गरिनेछ। आगामी 2 वर्षमा 20 लाख पर्यटक भित्र्याउने गरी भिजिट नेपाल 2020 अभियान सञ्चालन गरिनेछ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सुरु गर्न, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विस्तार गर्न, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण अघि बढाउन र गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सम्पन्न गरी सञ्चालन गरिनेछ। विराटनगर, जनकपुर, नेपालगञ्ज र धनगढी विमानस्थललाई क्षेत्रीय विमानस्थलको रूपमा स्तरोन्नति गरी छिमेकी मुलुकहरूसम्म उडान सुरु गरिनेछ। आन्तरिक विमानस्थलको निर्माणलाई तीव्रता दिइनेछ। दाङमा वैकल्पिक विमानस्थल निर्माणको कार्य अघि बढाइनेछ।
उता शिक्षा विज्ञान प्रविधि क्षेत्रमा 1 खर्ब 34 अर्ब विनियोजन गरिएको छ। शैक्षिक प्रमाणपत्रको आधारमा 7 लाख रुपियाँसम्म ऋण उपलब्ध गराउने सरकारले घोषणा गरेको छ। महिला बालबालिकाको क्षेत्रमा 1 अर्ब 88 करोड 12 लाख बजेट र 70 वर्ष उमेरभन्दा माथिकाका लागि 1 लाखसम्मको स्वास्थ्य बिमा गरिने बजेटमा उल्लेख छ। उता कर्मचारीको महँगी भत्ता 2000 बढाइएको छ भने कर्मचारी र शिक्षकको पोसाक भत्ता बढेर 10,000 पुर्याइएको छ। ABC reporter Sukhdev Chapagain, Kathmandu.
अघिल्लो आर्थिक वर्षभन्दा जम्मा 37 अर्ब रुपैयाँ बढीको बजेट ल्याएका छन् अर्थमन्त्री डाक्टर खतिवड़ाले। महत्त्वाकांक्षी नीति तथा कार्यक्रम ल्याएको सरकारले भने बजेट रक्षात्मक ल्याएको छ। सबैलाई खुसी पार्ने उद्देश्य ल्याएको जस्तो बजेटबारे प्रतिपक्षी दलहरूको प्रतिक्रिया के छ देखाउनेछौँ केही बेरको ब्रेकपछि।